Okay, let's go.
यो वाट्सएप नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो कार्यालयको समय सकिसक्यो, म ठ्याक्क निस्किँदै थिएँ। यहाँ एक प्रकारको चाहिँ हाम्रो गाई जात्राको एउटा माहौल भइरहेको रहेछ। आज विशेष गरी गाई जात्रा, सम्पूर्णलाई ह्याप्पी गाई जात्रा भन्न रुचाएँ मैले। सो अब मैले ढिला नगरिकन यहाँ निस्किन लागिरहेको जुन गाई जात्राको यो यात्रा छ, यो यात्रालाई मैले अलिकति यो भिडियोमा कैद गर्ने जमर्को गरेँ। सो गाइस है, म तपाईँहरूलाई चाहिँ यहाँ रहेछ, यहाँ भइरहेको चाहिँ रहेछ। सो अब यो गाई जात्राको बारेमा विशेष गरी यो चाहिँ माहौल रहेछ गाई जात्राको, विशेष गरी चाहिँ। ल अरू माहौल चाहिँ यहाँ राम्रो रहेछ है। गाई जात्राको माहौल चाहिँ एकदमै राजु पनि रहेछ, हेलो राजु, यहाँ मेरो साथी पनि रहेछ बाजे वादकमा। सो म अलिकति विशेष गरी टोलीहरूको गाई जात्राको माहौललाई पनि हामीले समेट्ने अलिकति कोसिस चाहिँ गऱ्यौँ है। सो यहाँ चिनेको साथीहरू पनि यहाँ वादकमा चाहिँ समावेश हुनुहुँदो रहेछ। यो सम्पूर्ण यहाँ टोलवासीहरू होला, यो टोलबाट निस्किन लागिरहेको पक्कै पनि यो गाई जात्राको यात्रा मैले फेला पारेँ। सो मैले तपाईँहरूलाई चाहिँ देखाउने प्रयास चाहिँ गरेँ। Hello Kedar, hello hello. यो यात्रा पक्कै पनि गाई जात्राको यात्रा एकदमै यो शिवालय पृथ्वी चोकबाट निस्किँदैछ र हामी हेर्न सक्छौँ है यो यात्रा। यो ल बाबु बन्दे कार्यालयबाट निस्किने बित्तिकै यो यात्रा सुरु भइरहेको थियो। सो यो यात्रालाई चाहिँ अलिकति हेलो वाट्सएप, ल मैले भाइलाई नि भेटेँ। हेलो, आरामै छौँ नि हामी। सो अब यो मैले मोटो भाइलाई नि भेटेँ। ओ भैया, मोटो भाइलाई भेटेँ मैले, विकास दाइलाई नि है। ल केही म्यासेज दिए, के भन्नु छ भने दाइहरू यहाँ हेरिरहेको हुन्छ
राम्रोसँग बस्नु विदेशमा।
हो नि होइन?
के भन्नु छ र अब
हामी यहीँ छौँ, सँगै छौँ होइन, यसरी ठोकिरहेको हुन्छौँ होइन। अब भविष्यमा आशा गरौँ तपाईँहरूसँग पनि फेरि ठोकिन पाऊँ होइन, कुनै कुनै माध्यमबाट चाहिँ होइन, हामी ठोकिने माहौल चाहिँ होइन पाइयो भने अझ राम्रो होला होइन। ल
दाइलाई कसरी छिटो दाइलाई सब्सक्राइब गरिदिनु होला सबैजना भएर है।
एकदमै एकदमै हो नि। हवस्, thank you मोटु, ल thank you very much, ल thank you. मैले भाइलाई यहाँ भेटेँ है, अलिकति मैले बिट मारेँ। पक्कै पनि यो कार्यालयबाट निस्किने बेलामा चाहिँ ठ्याक्क मैले यहाँ एउटा गाई जात्राको फेरि एउटा हुललाई फेला पारेँ। सो मैले त्यसलाई अलिकति कैद गर्ने जमर्को चाहिँ गरेँ। पक्कै पनि होइन, जति पनि निधन भइरहेको आफ्नो परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूको स्वर्गद्वारीको लागि चाहिँ होइन अलिकति सरल र सुलभ रहोस् भन्ने हेतुले चाहिँ उहाँहरूले आफ्नो परिवारजनहरूको जसको निधन भइरहेको छ उहाँहरूको तस्बिर लिएर निस्किने प्रचलन र अझ धेरै छन् होइन। यसको बारेमा चाहिँ मैले अझ व्याख्या गर्न मेरो ज्ञानले नभ्याउला। सो मैले यसलाई चाहिँ के कति अलिकति व्याख्या गर्न सकेँ। सो मैले यहाँहरूलाई अलिकति दर्शाएँ होइन। सो मैले यो अहिलेको आज विशेष गरी गाई जात्रा सम्पूर्णलाई मैले फेरि पनि गाई जात्रा ह्याप्पी गाई जात्रा भन्नको लागि चाहिँ कन्जुसाइ गरिनँ। सो अब म यहाँबाट त्यो माहौल पनि गइरह्यो, म यहाँबाट छुट्ने हो अब पक्कै पनि। म कफी हब आइपुगेँ पूजनजीकोमा, दिनेश सर यहीँ हुनुहुँदो रहेछ। त्यहाँ ठ्याक्क कार्यालयबाट निस्किरहेको ठ्याक्क त्यहाँ मन्दिर शिव मन्दिर निर चाहिँ ठ्याक्क एउटा गाई जात्रा निस्किने क्रममा रहेछ। मैले त्यसलाई छोप्ने मौका पाएँ। सो अहिले म चाहिँ यहाँ कफी हब पूजनजीकोमा आइपुगेँ। दिनेश सर कुरिराख्नु भएको थियो। सो तपाईँलाई मैले यो जानकारी पनि गराएँ है साथीहरू। नमस्कार। त्यही त म कफी हब आइपुगेँ।
नमस्कार।
सो बाटोमा मैले त्यहाँ अलिकति के अरे ठ्याक्क त्यो शिवालय मन्दिरनिर गाई जात्राको अलिकति एउटा झुन्ड देखेँ।
हजुर धन्यवाद। हजुर ए हो यहीँबाट गएको थिएँ हजुर।
हजुर, त्यो झुन्डलाई पनि मैले छोपेँ, अलिकति ढिलो भयो त्यसको लागि चाहिँ होइन।
एकदमै एकदमै हजुर।
विशेष गरी केही थियो भने आज
गाई जात्रा निकाल्ने चाहिँ खास कस्तो अरे यो परिवारको सदस्य जो चाहिँ मृतक परिवारको चाहिँ सदस्यलाई सम्झेर कस्तो कस्तो चाहिँ मलाई पनि थाहा छैन है, मुन्नाजीलाई थाहा छ होला भाइलाई।
हजुर मृतक परिवार, हजुर हजुर फोटो, हजुर हजुर फोटो निकालेर हो नि होइन,
अहिले तपाईँको भ्लगमा म फर्स्ट टाइम होला।
फर्स्ट टाइम हो त्यही भयो एकदमै।
हाम्रो अरुण भाइ जसलाई चाहिँ हामीले चाहिँ मुन्ना भाइ भनेर प्यारो नाम हामीले मुन्ना भन्छ।
हजुर एकदमै welcome बाबु, एकदमै
मुन्नाजी ल welcome to Pokhareli local गेटो vlog.
नमस्कार, नमस्कार दाजु,
स्वागत छ मुन्नालाई है।
मुन्ना भाइ हाम्रो पोखराको सफल व्यवसायी, मटका टी भनेर चाहिँ पोखरामा यदि कसैले मटका टी खानुभएको छ भने मटका टीको चाहिँ फाउन्डर मुन्ना भाइ अहिले हट एन्ड स्पाइसी भनेर चलाइराख्नु भएको छ, राम्रो रेस्टुरेन्ट आफ्नै घरमा पर्स्याङमा, वडा नम्बर 5 पर्स्याङमा मुन्ना भाइ।
हजुर एकदमै हजुर मुन्ना भाइ, हजुर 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 हो नि हजुर मुन्ना स्वागत छ तँलाई।
दिनेशजी हजुर नै आउनु तपाईँ यतै
ल हजुर
धन्यवाद भाइ। म पहिलोचोटि होइन, म चुस्स चाहिँ तपाईँकोमा अघिल्लोचोटि नै आइसकेको थिएँ।
एकदमै हो,
अनि दाइले जुन यो गरिराख्नु भएको छ यो चाहिँ एकदम हामीलाई नै तपाईँले गर्नुभएको यो चाहिँ अहिलेको चाहिँ यो मोबाइलको चाहिँ एकदम सदुपयोग चाहिँ यसरी भयो जस्तो लाग्छ।
यता बस्नु प्यान्ट पलाएको।
अरू कुराहरू हामी फेसबुकमा मात्रै, सामाजिक सञ्जालमा मात्रै चाहिँ भुलेर बसेको हुन्छौँ, तर यो कुराहरूबाट पनि एउटा आर्थिक कुराहरू मात्रै कमाइ नभइकन पनि यसबाट चाहिँ धेरै कुराहरू यसलाई कसरी चलाउनु पर्दो रहेछ, यो कसरी चाहिँ हामीले चाहिँ युजमा ल्याएर चाहिँ योबाट चाहिँ धेरै कुराहरू हामी सिक्न सक्छौँ भन्ने उदाहरण चाहिँ तपाईँले जुन हामीलाई पार्नुभएको छ त्योबाट चाहिँ हामी एकदम इन्सपायर भएको छौँ होइन।
thank you. हो हजुर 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 आहा thank you Munna.
त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। यो नेवारी कल्चरको विषयमा चाहिँ मलाई पनि त्यति थाहा भएन, यो वार्षिक हुने गर्छ, तर यो असाध्यै हामीलाई चाहिँ यसको कारण थाहा नभए नि तर हेर्दा चाहिँ हामीलाई साह्रै रमाइलो अनि एउटा चाहिँ हाम्रो भारतको भावना चाहिँ जोडिएको चाहिँ यो कल्चर हो।
हजुर बच्चादेखि नै हामीले हो नि हो नि
यसको लागि चाहिँ हामी सबैलाई चाहिँ यति मात्रै थाहा, मलाई चाहिँ यति मात्रै थाहा छ।
एकदमै हो हो thank you thank you.
हुन्छ दाइ, धन्यवाद।
Dinesh sir नमस्कार। त्यही त फाइनली म यतै आउँछु तपाईँलाई भेट्न भनेर दर्शाइसकेँ। आज गाई जात्रा पनि हो, तपाईँलाई पूर्ण फेरि स्वागत गरेँ। अब खासै हामी बच्चामा गाई जात्रा त हेर्न त हिँड्थ्यौँ, खासै यो त्यो भनेर नबुझ्ने रहेछ क्या। म पनि अलपत्रै परेँ खासै के व्याख्या गर्ने भनेर। केही तपाईँले भनिदिनु हुन आग्रह गरियो कि गाई जात्राको बारेमा।
खासै गाई जात्राको बारेमा त थाहा हुँदैन गुरु।
हो नि बच्चामा त्यो अलिअलि होइन हेर्ने काम चाहिँ गरिन्थ्यो के अरे, खासै यो त्यो हामीले नबुझिँदो रहेछ क्या, त्यो चाहिँ रहेछ।
हजुर, राम्ररी थाहा नभएको कुरा फेरि भन्न नि फेरि मिलेन, भरे फेरि रङ भयो भने रङ इन्फर्मेसन हुन्छ है।
मिलेन, एकदमै मिलेन हो नि त्यो
यसको बारेमा चाहिँ थाहा भइहाल्यो।
हो नि होइन। ल तपाईँलाई मैले फेरि पूर्ण स्वागत गरेँ एकदम।
हजुर, तपाईँलाई कुरेर बसेको।
हजुर हो नि, म त्यहाँ अलिकति त्यो भिड भेट्टाएँ, त्यहाँ आएपछि मैले त्यहाँको भिडियोहरू अलिकति लिएँ, अलिकति ढिलो भयो, क्षमा चाहेँ मैले एकदमै।
हजुर, होइन गुरु, ठिक छ।
हो नि, thank you त Dinesh sir, thank you very much. ल यो बारेमा हामीलाई अलिकति जानकारी चाहिँ भएन। बच्चादेखि हामी स्कुल पनि होइन, पश्चात चाहिँ हामी गाई जात्रा भन्दै कति छुट्टी नै हुन्थ्यो, अहिले त छुट्टी पनि नहुँदो रहेछ, पहिला छुट्टी पनि हुन्थ्यो। अघि भाइले भन्नुभयो जस्तो अब त्यो अलिकति आर्थिक होइन सम्पन्न भएका व्यक्तित्वहरूले चाहिँ अलिकति चाहिँ त्यो प्रकारको तरिकाबाट मनाउने त्यो खालको मैले कता कता चाहिँ आभास चाहिँ भएको चाहिँ हो। तर यो समान हुनुपर्छ भन्ने कुरा चाहिँ भाइको पनि बुलन्द आवाज आयो, यसमा म पनि सहमत छु। सायद अब पूजनजी पनि सहमत हुनुहुन्छ। यो त एकदमै चाडपर्वमा त होइन एकदमै पऱ्यो।
सहमत छु, तपाईँले भनेपछि 100% सहमत छु नि गुरु, किन नहुने, सहमत हुनु पऱ्यो नि।
मुन्नाले चाहिँ अलिकति व्याख्या गर्नु पऱ्यो, केही भने जस्तो लाग्यो।
मुन्नाजी प्लिज।
त्यसरी चाहिँ हरेक एउटा वर्षमा सुरु गरेर अनि हरेक वर्ष चाहिँ घरबाट चाहिँ निकाल्ने यो गाई जात्रा निकाल्ने चाहिँ परम्परा स्थापित भएको भन्ने चाहिँ मलाई थाहा थियो।
वर्षमा। हजुर, सुरु भएको हो। हजुर
अब मलाई नि यस्तै यस्तै ज्ञान थियो के अरे। अब यहाँ हेर्दाखेरि चाहिँ के रहेछ भने विक्रम सम्वत 1641देखि 1664मा राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको, मैले अघि भनेको ठिक रहेछ है।
हजुर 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 हजुर, एकदमै हजुर हो हो, छोराको वियोगको।
ओ बुझ्नुभयो नि कुरो, छोरोको वियोग परेको अनि रानी एकदम चाहिँ सेन्टिमेन्टल भएको भएर अनि यो जात्रा निकालेर रानीलाई खुसी बनाउन खोजेको रहेछ।
हजुर
यो मैले भनेको होइन, हाम्रो पात्रोले भनेको हो।
एकदमै हो। ल
होइन, यो
त्यो हो कि रानीलाई खुसी बनाउनु हो कि?
फाइनली चाहिँ त्यो भयो।
अकालमा बितेको भन्ने नि मलाई त थाहा थियो, तर अब त्यही त फिक्स छ, अकालमा बितेकोहरूको लागि चाहिँ निकाल्ने त्यस्तो गर्छ।
फिक्स छैन, त्यो चाहिँ हो एकदमै। जे त्यही त राजकुमार बितेको होइन, शोकाकुल्य अवस्थामा।
हो, त्यही भनेको कि अब हो, नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकको कारण विक्षिप्त बनेको थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकी थिइन्।
हजुर हजुर हो
मृत्यु भनेको कसैको नियन्त्रण नहुने क्षण हो भन्ने यथार्थलाई राजाले कैयनपल्ट बुझाउन खोजे पनि रानीको आँखामा उभान नभएपछि राजाले एउटा जुक्ति निकाले।
हजुर हजुर
राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडि रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे।
540। चिकन बर्गर र थियो, भेज बर्गर र
उक्त दिन यसरी निकालेको जात्रा अहिले काठमाडौँको दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो र उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको थियो।
हजुर। ए भनेपछि तिम्रो 580 हुन्छ है।
आफ्ना आफन्तजन प्रियजन गुमाउने धेरै परिवारका सदस्यले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा आमा बुवा लगायतका अन्य परिवारका सदस्य गुमाएका पीडालाई सम्मान सहितको सम्झना गरेको अनुभूति गरिन्।
210 210 720 भयो। अनि तिम्रो एउटा चिकन बर्गर होइन, 720 र 160 र कति भयो भनेपछि 580।
राजाले उक्त जात्रामा विभिन्न ठट्टा चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिर्साएर फोरा छाडेर हाँसेकी समेत थिइन्।
ल ल, दुईवटा चिकन बर्गर एउटा चिकन बर्गर है।
आहा हो, भनेपछि घुमिफिरी चाहिँ अब एउटा हजुर हो हजुर हो
छोटकरीमा भन्नुपर्दाखेरि त्यो बेला राजा प्रताप मल्लले आफ्ना रानीलाई आफ्नो छोराको चाहिँ मृत्यु पश्चात खुसी बनाउन नसक्दा चाहिँ यो जात्रा गरेको रहेछ।
हजुर
This to स्याल पास भन्ने स्लोगन सम्झाउन खोजेको रहेछ यो गाई जात्राको माध्यमबाट।
हजुर, यहाँ लागु भयो। हजुर हो, गाई जातको माध्यमबाट चाहिँ हो।
त्यही नै रहेछ।
एकदमै त्यो ठड पनि गर्छ, किनकि हामी मात्र होइन अन्यत्र पनि यो खालको होइन समस्या रहेछ भनेर पनि सरकारले रानीलाई चाहिँ होइन अलिकति आभास गराउने खालको सुरुवात गर्नुभएको।
हो,
सो हामी त्यही फाइनलमा पुग्यौँ, रिभिजन भयो।
त्यस आज एकचोटि रिभिजन भयो, मलाई अलिअलि याद त थियो रानीलाई खुसी बनाउनु भनेर अहिले भन्थ्यो, तर ठ्याक्क प्रताप मल्लको पालामा कसको पालामा भनेर रिभिजन भयो नि त।
हजुर, अब त्यो चाहिँ यकिनन भएन हामीलाई, आज चाहिँ क्लियर भइदियो।
हो
ल सम्पूर्ण साथीहरूले बिर्स्यो नि दिनेश सर हजुरको होइन?
हो, बिर्स्यो, पोलेर खायो, जीवनमा के के आयो आएन, अब त्यही मात्र सम्झेर नि केही हुन्न फेरि।
हो नि, हुन्न हुन्न, त्यो पनि एउटा बाटो भयो। तर किताबमा पढ्न त पढियो दिनेश सर हामीले, हो नि, स्टोरीमा पढेको, तर लामो ग्याप भयो के अरे, हाम्रो याद पनि भएन।
हो
अनि सो फाइनली साथीहरू अलिकति तपाईँहरूलाई चाहिँ पूजन सरले व्याख्या पनि गर्नुभयो। त्यो पनि होइन, फेरि अथेन्टिक कुरा नै आइरहेको छ। सो अब कतिले चाहिँ यो भिडियो हेरेर किन रहेछ गाई जात्रा, किन मनाइँदो रहेछ, कहिले चाहिँ स्थापना भएको रहेछ, कुन राजा कुन होइन सरकारले चाहिँ यसको चाहिँ होइन सुरुवात गर्नुभएको रहेछ भन्ने कुरा पनि अलिकति हामीले प्रस्तायौँ। एकदमै यो नसोचेको अनप्लान नै भयो क्या, यो ठ्याक्कै घडाक्क भयो। यसलाई चाहिँ सबैले चाहिँ म्यासेजको रूपमा लिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि सन्देश रह्यो होइन। अरू केही छ थप्नुपर्ने मुन्ना?
धन्यवाद पूजन दाई, तपाईँले हामीले चाहिँ अब यसलाई चाहिँ एकदम समग्र रूपमा चाहिँ दिने बानी हुन्छ, हाम्रो ठोक्ने बानी हुन्छ, त्यसलाई चाहिँ अझै एकदम यसलाई चाहिँ मिलाउनु भयो, यसलाई करेक्सन गर्नुभयो, ताकि अब श्रोताहरूले दाईको लोकल यो भ्लगमा चाहिँ, लोकल केटोको
हजुर हो, करेक्सन गर्नुभयो।
हो खबर
भ्लगमा चाहिँ हामीले चाहिँ राइट मेसेज दिनुभयो तपाईँले, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मुन्नाजीले भने जस्तो अहिले के छ भनेदेखि यो समाजमा विकृति के छ भनेदेखि यो नेपालमा हामी जस्तो चाहिँ युवा साथीहरू, अलिकति उमेर गएको हामीभन्दा पाकोहरू, भर्खरको तन्नेरी ठिटाहरू, जस्तो यो च्यानलको नाम पनि लोकल केटो भ्लग हो।
हजुर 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 एकदमै
एकदम गफ धेरै हान्ने, गफ धेरै हान्ने, यो विकृति नेपालमा एकदम व्याप्त छ्याप्त छ।
हजुर हो
तर गफ गर्दै गर्दा कुन गफ चाहिँ सान्दर्भिक हो, कुन ठिक हो, कुन बेठिक हो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा अझ विशेष गरी तपाईँ हामी जे भयो भने अलिकति विचार गरेर भन्नुपर्ने हुन्छ।
एकदम
जे होस् एउटा इन्फर्मेटिभ पनि अनि एउटा हामी आफैलाई चाहिँ अब एउटा चाहिँ रिभिजन पनि भयो।
हजुर हो,
यही अवसरमा चाहिँ अब गाई जात्राको अवसरमा ट्याक्क सम्झना पनि भयो। ल धन्यवाद पूजन दाइ।
धन्यवाद। हस्, यस भाइ दिनेश सर, एकदमै हाम्रो त त्यही रह्यो होइन दिनेश सर। अब हामीले आज पूजाजीले भन्नुभयो अझ धेरै कुरा अपडेट भयौँ, तर भुलेका रहेछौँ। कतिपय किताबमा पढिएको थियो नि त होइन, तर भुलियो, त्यो चाहिँ रह्यो। ल साथीहरू फेरि हामी जोडिन्छ। ल फाइनली साथीहरू म घर आइपुगेँ। त्यहाँ अघि छुट्टिएको त्यस्तो केही कुराहरू त मैले लिन पाइनँ। सो भर्खर घर आइपुगेँ म। घरमा चाहिँ मेरो खास उता जाने अलिकति काम थियो के अरे, तर पनि अब म टाइममा हालेँ। के छ, कस्तो छ?
केही छैन।
हो, खाना पाक्यो?
पाक्दैछ।
खाना पाक्दैछ, श्रीमतीले खाना पाक्दैछ। अब यता नजिक त नरहेछ के अरे, उस के अरे गाई जात्रा हेर्न जान त पाइएन।
टाइममा जानुपर्छ क्या।
हो नि त, पानी पऱ्यो। सो आज धेरै ठाउँमा चाहिँ गाई जात्रालाई चाहिँ एकदमै डिस्टर्बेन्स गरिरहेको चाहिँ थियो होइन। सो अब धेरै कुरा चाहिँ मेरो बेटालाई पनि अब मैले यहाँ, हेलो बेटा, के छ त नि?
हेलो। ठिकै छ।
हो छुट्टी हो कि आज है स्पेसली। खै हामी कतै जान पाइएन के अरे हेर्न, खै शीतल देवीमा देखाउँछ भनेको होइन गाई जात्रा,
भनेको के अरे,
खै त देखाएन त कतै पनि।
जाँदै गइएन कि घरबाट बाहिर।
तर पानी नै पऱ्यो नि त, खासै सपोर्ट पनि गरेन नि वेदरले नि होइन त नि। सो आज त्यस्तो केही सपोर्ट पनि गरेन वेदरले। अनि अब अलिकति मैले त्यहाँ अफिसबाट आउने बेलामा चाहिँ केही कुराहरू चाहिँ समेट्न चाहिँ पाएँ होइन। सो खास हामी हेर्न जाने भन्ने सरसल्लाह चाहिँ थियो, तर ठ्याक्कै कहाँ हो भन्ने कुरा चाहिँ अहिले मैले पनि पत्ता लगाउन सकिनँ। तर 8 गते चाहिँ कम्पिटिसन रहेछ होइन, उसमा 8 गते यो प्रदर्शनी केन्द्र नयाँ बजारमा चाहिँ यही जति पनि टोल टोलको गाई जात्राको समूहहरू हुनुहुन्छ उहाँहरू बिच प्रतियोगिता पनि राखिएको छ भन्ने कता कता सुनिरहेको चाहिँ छु। होपफुली त्यो मौका पाइयो भने म त्यो कुरालाई समेट्ने प्रयास गर्छु पक्कै पनि। सो ल केही छैन सर अरू? ल साथीहरू यति भन्दै है वरपर ख्याल गर्नुहोला। विशेष गरी सब्सक्राइब जो जसले गरिदिनु भएको छ हृदयबाट धन्यवाद दिन चाहन्छु, र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न पनि चाहन्छु। लाइक सेयर कमेन्ट्स गरिदिनु होला। र विशेष गरी आज गाई जात्रा पूर्ण एकचोटि तपाईँहरूलाई चाहिँ ह्याप्पी गाई जात्रा भन्न हामी ह्याप्पी गाई जात्रा भन्न चाहन्छौँ भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ वरपर ख्याल गर्नुहोला, घरको ताला चुकुल चाबी एकदमै विशेष गरी ख्याल गर्नुहोला।
ह्याप्पी गाई जात्रा।
साथै स्पेसल्ली तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने वृद्धहरूको लागि चाहिँ औषधि मूलो र पानीको लागि भन्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। भोलि भेट्ने पूर्ण बाचाको साथ। जय नेपाल,